के तपाई सामान्य लेखपढ गर्नुभएको छ अथवा मेडिकल सेक्टरमा हायर एजुकेसनसम्म प्राप्त गर्नुभएको छ? यदि हो भने यो सूचना तपाईको लागि हो। नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो आजको अर्को नयाँ भिडियोमा। हामी तपाईको लागि विभिन्न जब भ्याकेन्सीका सूचनाहरू लिएर आउने गर्दछौँ। यो सूचनामा जम्मा 57 जना कर्मचारी माग गरिएको छ। सो यो भिडियोलाई पुरा हेर्नुहोला। नमस्कार अनि स्वागत छ, तपाई हेर्दै हुनुहुन्छ एजुकेसनल इन्फर्मेसन युट्युब च्यानल। अब सुरु गरौँ आजको यो सूचनाबाट। यो सूचना रहेको छ सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय धनगढी कैलालीबाट। यसमा खुला प्रतियोगिता मार्फत विभिन्न पदमा करार सेवाबाट पदपूर्ति सम्बन्धी सार्वजनिक सूचना प्रकाशन गरिएको छ। प्रथम पटक प्रकाशित भएको मिति यो 2082 साल 5 महिना 3 गते प्रकाशित भएको सूचना हो। यसको डिस्क्रिप्सनमा रहेको छ, सुदूरपश्चिम प्रदेश सरकार मातहत सञ्चालित बयालपाटा प्रादेशिक अस्पताल अछामको प्रदेश सरकार मन्त्री परिषदबाट स्वीकृत अस्थायी दरबन्दी अन्तर्गतका तपसिलमा उल्लेखित पदहरूमा बयालपाटा प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन गठन आदेश 2082 बमोजिम करार सेवामा खुला प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका व्यक्तिहरूले यो सूचना प्रकाशन भएको मितिबाट 7 दिनभित्र कार्यालय समयमा यस मन्त्रालयमा आवेदन पेश गर्न हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। यो तालिकामा विज्ञापन सूचना नम्बर, माग गरेको पद, तह, सेवा समूह, माग पद संख्या आदि क्याटेगोरीमा विभाजन गरिएको छ। सुरुमा रहेको छ कन्सल्टेन्ट फिजिसियन पदको लागि नवौं तह स्वास्थ्य सेवामा मेडिकल समूहमा एकजना माग गरिएको छ। अर्को रहेको छ कन्सल्टेन्ट सर्जन नवौं तह सेवा स्वास्थ्य रहेको छ, समूह सर्जरी रहेको छ, माग संख्या एकजना रहेको छ। अर्को रहेको छ कन्सल्टेन्ट अर्थोपेडिक्स नवौं तहमा सेवा स्वास्थ्य समूह सर्जरी एकजना। कन्सल्टेन्ट एनेस्थेसिस्ट नवौं तहमा समूह एनेस्थेसिया माग संख्या एकजना रहेको छ। अर्को रहेको छ कन्सल्टेन्ट एब्स एन्ड गाइनोकोलोजिस्ट नवौं तहको लागि समूह एब्स एन्ड गाइनोकोलोजी एकजना। कन्सल्टेन्ट पेडियाट्रिसियन नवौं तहमा समूह पेडियाट्रिसियन एकजना। अर्को छ मेडिकल अधिकृतमा तह आठौं समूह जहेस माग संख्या 6 जना रहेको छ। अर्को छ डेन्टल सर्जन पदको लागि तह आठौं समूह डेन्टिस्ट्री माग संख्या एकजना। अर्को रहेको छ अस्पताल व्यवस्थापन तह सातौं सेवा स्वास्थ्य समूह विविध भनेर रहेको छ एकजना। त्यसपछि नर्सिङ अधिकृत तह सातौं समूह जनरल नर्सिङ भनेर रहेको छ। अर्को रहेको छ फिजियोथेरापी अधिकृत पदको लागि तह सातौं समूह रहेको छ फिजियोथेरापी एकजना। फार्मेसी अधिकृत तह सातौं समूह फार्मेसी एकजना। अर्को रहेको छ रेडियोग्राफी टेक्नोलोजिस्ट तह सातौं समूह रेडियोग्राफी एकजना। अर्को रहेको छ फार्मेसी सहायक पदको लागि तह पाँचौं सेवा फार्मेसीको लागि एकजना। अर्को रहेको छ स्टाफ नर्स पाँचौं तहको लागि स्वास्थ्यतर्फ जनरल नर्सिङको लागि र माग संख्या रहेको छ 8 जना। हेल्थ असिस्टेन्ट पाँचौं तहको लागि स्वास्थ्यतर्फ समूह हेई भनेर भनेको छ र माग संख्या 4 जना रहेको छ। अर्को छ ल्याब टेक्निसियन पदको लागि तह पाँचौं समूह मेडिकल ल्याब टेक्निसियन एकजना माग गरेको छ। अर्को छ रेडियोग्राफर पदको लागि तह पाँचौं समूह रेडियोग्राफी पदको लागि एकजना। अर्को रहेको छ एनेस्थेटिक सहायक पदको लागि पाँचौं तहमा एनेस्थेसिया समूहमा एकजना माग गरेको छ। अर्को रहेको छ फिजियोथेरापी सहायक पदको लागि पाँचौं तहमा फिजियोथेरापी समूहमा एकजना। त्यस्तै अर्को रहेको छ बायोमेडिकल टेक्निसियन पदको लागि पाँचौं तहमा स्वास्थ्यतर्फ विविध एकजना माग गरेको छ। अर्को रहेको छ मेडिकल रेकर्डर पदको लागि पाँचौं तहमा मेडिकल रेकर्डर समूहमा दुईजना माग गरेको छ। त्यसपछि अहेब पद चौथो तहमा स्वास्थ्यतर्फ हेई समूहमा तीनजना माग गरेको छ। अनमी रहेको छ चौथो तह पदको लागि स्वास्थ्यतर्फ क नर्सिङ भनेर रहेको छ, माग संख्या 4 जना रहेको छ। त्यस्तै अर्को रहेको छ कम्प्युटर अपरेटर पदको लागि तह पाँचौं रहेको छ, समूह विविधमा रहेको छ, एकजना माग गरेको छ। त्यसपछि इलेक्ट्रिसियन पदको लागि तह चौथो इन्जिनियर सेवामा इलेक्ट्रिकल इन्जिनियर समूहमा एकजना माग गरेको छ। त्यसपछि अर्को रहेको छ हलुका सवारी चालक पदको लागि यसमा तहविहीन इन्जिनियर मेकानिकल इन्जिनियर भनेर एकजना माग गरेको छ। त्यसपछि सरसफाई कर्मी तहविहीन प्रशासन क्षेत्रमा तीनजना माग गरेको छ। कार्यालय सहयोगी तहविहीन प्रशासन क्षेत्रमा चारजना माग गरेको छ। सुरक्षा गार्ड तहविहीन प्रशासन दुईजना माग गरेको छ।
जम्मा 57 जना माग गरिएको छ। तल रहेको छ 1 नम्बरमा आवेदन दिने अन्तिम मिति 2082 साल 5 को महिना 9 गते कार्यालय समयभित्र, अन्तिम दिन बिदा परेमा कार्यालय खुलेको पहिलो दिनसम्म हुनेछ। 2 नम्बरमा रहेको छ राजस्व दस्तुर भनेर तहविहीनको हकमा 200, चौथो तहको हकमा 300, पाँचौं तहको हकमा 400, सातौं तहको हकमा 1000, आठौं तहको हकमा 1100 र नवौं तहको हकमा 1200 रहेको छ। यो दस्तुर बुझाउने ब्याङ्क र खाता नम्बर यहाँ दिएको छ। तपाई यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ परीक्षाको किसिम भनेर यहाँ पदहरू रहेको छ। क physician, surgeon, orthopedic, anaesthetist, obs and gynaecologist, paediatrician, medical अधिकृत, डेन्टल सर्जन, अस्पताल व्यवस्थापन, हलुका सवारी चालक, सरसफाइकर्मी, कार्यालय सहयोगी र सुरक्षा गार्डको लागि परीक्षाको किसिम रहेको छ। संक्षिप्त सूचीमा प्रकाशन र अन्तर्वार्ता भनेर रहेको छ। यसमा तपाईले लिखित दिनु पर्दैन। अर्को पदमा रहेको छ नर्सिङ अधिकृत, फिजियोथेरापी अधिकृत, फार्मेसी अधिकृत, रेडियोग्राफी टेक्नोलोजिस्ट, फार्मेसी सहायक, स्टाफ नर्स, अहेब, ल्याब टेक्निसियन, रेडियोग्राफर, एनेस्थेटिक सहायक, फिजियोथेरापी सहायक, बायोमेडिकल टेक्निसियन, मेडिकल रेकर्डर, अहेब, अनमी, कम्प्युटर अपरेटर, इलेक्ट्रिसियन पदहरूको लागि लिखित र अन्तर्वार्ता हुनेछ। 4 नम्बरमा रहेको छ योग्यता भनेर सुदूरपश्चिम प्रदेश निजामती नियमावली 2081 र प्रदेश लोक सेवा आयोगले निर्धारण गरे बमोजिम अस्पताल व्यवस्थापनको हकमा हेल्थ केयर म्यानेजमेन्ट, हस्पिटल एडमिनिस्ट्रेसनमा स्नातक हासिल गरेको हुनुपर्नेछ। 5 नम्बरमा रहेको छ आवेदन पेश गर्ने निकाय र माध्यम। सामाजिक विकास मन्त्रालयमा सोझै वा कार्यालयको इमेल ठेगाना mos.health@sudurpashchim.gov.np मा PDF फर्मेटमा पेश गर्न सकिनेछ। 6 नम्बरमा रहेको छ लिखित र अन्तर्वार्ता हुने मिति, समय र स्थान मन्त्रालयको वेबसाइट मार्फत अर्को सूचना प्रकाशन गरी जानकारी गराइनेछ। 7 नम्बरमा रहेको छ पेश गर्नुपर्ने कागजातहरू। पहिलो रहेको छ अनुसूची बमोजिमको ढाँचामा आवेदन। आवेदनको ढाँचा मन्त्रालयको वेबसाइटमा डाउनलोड गर्न सकिनेछ। नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम र माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित निकायबाट प्रमाणित भएको अनुभव सम्बन्धी कागजातको प्रतिलिपि, राजस्व बुझाएको भाउचर प्रतिलिपि, सम्बन्धित व्यवसाय परिषद वा काउन्सिलमा दर्ता र नवीकरण भएको कागजातको प्रतिलिपि, संक्षिप्त सूची र अन्तर्वार्ता विधिबाट पदपूर्ति हुने पदका हकमा विवाहित महिलाको स्थानीय बाफटको अङ्क गणना प्रयोजनको लागि विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि। 8 नम्बरमा रहेको छ सेवा सुविधा भनेर प्रदेश सरकारको प्रचलित कानुन बमोजिम हुनेछ। 9 नम्बरमा रहेको छ छनौट सम्बन्धी अन्य व्यवस्था भनेर बयालपाटा प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन गठन आदेश 2082 र छनौट तथा सिफारिस समितिबाट स्वीकृत मापदण्ड बमोजिम हुनेछ। बयालपाटा प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन गठन आदेश 2082 र छनौट सम्बन्धी मापदण्ड मन्त्रालयको वेबसाइट mos.sudurpashchim.gov.np बाट डाउनलोड गरी प्राप्त गरिनेछ। उमेरको हदमा स्वास्थ्य सेवा तहका सहायक तहका पदहरूमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको र अधिकृत तहका पदमा 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको, इलेक्ट्रिसियन र कम्प्युटर अपरेटर पदमा पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिला वा अपाङ्गताको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। 12 नम्बरमा रहेको छ म्याद नाघी आएका र रित नपुगेका आवेदन उप कुनै कारबाही गरिने छैन। थप जानकारीको लागि मोबाइल नम्बर 9858 45 412 मार्फत लिन सक्नुहुनेछ। कुनै पनि कन्फ्युजन भएमा तपाईले यो फोन नम्बरमा सम्पर्क गरेर विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। यदि तपाई कुनै पनि पदको लागि इच्छुक हुनुहुन्छ, योग्यता पुगेको छ वा इच्छुक हुनुहुन्छ भने तपाईले अनलाइन मार्फत फर्म भर्न सक्नुहुनेछ। यदि तपाईलाई अनलाइनबाट फर्म भर्न आइरहेको छैन भने चिन्ता नलिनुहोस्, हामी तपाईको लागि फर्म फिलअप गरिदिनेछौँ र अनलाइन फर्म आवेदन दिनको लागि तपाईले हामीले दिएको व्हाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।